अमेजन जङ्गल आफैमा कैयौँ रहस्यमय छ। यो जङ्गल दक्षिण अमेरिकादेखि ब्राजिलसम्म फैलिएको छ। यस्तो मानिएको छ कि यदि अमेजन क्षेत्रलाई छुट्टै देश मान्ने हो भने यो दुनियाँको 9औं ठुलो देश हुन जान्छ। अमेजन पनि यही क्षेत्रमा बग्छ। अमेजन जङ्गल र अमेजन नदी यति ठुलो छ कि यसको भित्र जाने हिम्मत जो कोहीमा छैन। तर पनि यो जङ्गल र नदीसँग जोडिएको राज जान्नको लागि वैज्ञानिकहरू हर समय सक्दो कोसिस गर्छन्। रिसर्चर्सले गर्दा नै अमेजनसँग जोडिएको कैयौँ राज दुनियाँको सामने आएको छ। अमेजनमा लुकेको एक रहस्यमय र विशाल जनावरको बारेमा अमेरिकाको वैज्ञानिकहरूले एकदम महत्त्वपूर्ण खुलासा गरेका छन्। अमेरिकाको वैज्ञानिकले यो भनेका छन् कि अमेजनको जङ्गलहरूमा दुनियाँको सबैभन्दा ठुलो 50 फिट लामो विशालकाय साप आज पनि अमेजन नदीमा रहिरहेको छ। यो सापको नाम हो टाइटनोबुआ। साल 2009मा कोलम्बियामा खुदाईको बेलामा जुन चिज मिल्यो नि त्यसले सबैलाई अचम्मित बनायो। उनीहरूले 60 मिलियन पुरानो साउथ अमेरिकन सापको फोसिल्स फेला पारे, जसको लेन्थ हो 42 फिट र वेट 1100 केजी जति भएको अनुमान गरेका थिए। त्यसै पनि एनाकोन्डालाई दुनियाँको सबैभन्दा ठुलो सापको समूहमा राखिन्छ, किनकि यो कैयौँ फिट लामो र विशाल छ, जसले कुनै बाख्रा र हिरण जस्ता जनावरलाई सिँगै निल्न सक्छ। तर साप टाइटनोबुआ साप एनाकोन्डा भन्दा पनि ठुलो भएको र यो डाइनोसरको जमानाको हो भन्ने बताइएको थियो। त्यसै पनि यो मानिन्छ कि डाइनोसर कालको सबै विशाल जीवजन्तु 6.6 करोड साल पहिले नै यो धरतीबाट उल्कापिण्ड खस्नेकाले मरेका थिए। तर कैयौँ वैज्ञानिक यो पनि भन्छन् कि अमेजनको नदीमा यो साप अझै पनि जिउँदैछ। तर पनि साल 2018मा वैज्ञानिकले यो भनेर सबैलाई अचम्मित बनाएका थिए कि टाइटनोबुआ साप अझै पनि जिउँदैछ। यो यति ठुलो छ कि यो कुनै क्रोकोडाइललाई पनि सिँगै निल्न सक्छ। अनि टाइटनोबुआ साप पनि डाइनोसरसँगै हराएको थियो भन्ने मानिएको थियो। तर वैज्ञानिक यो मान्छन् कि अमेजन नदीमा यो विशाल साप अझै पनि छ। यो हजुरलाई भन्न चाहन्छु कि दोस्रो विश्वयुद्धमा सेवा दिने मानिस रेमी भान लेडे, जो कि एक पाइलट हुन् र लडाकु पनि थिए, उनले सन् 1959मा कङ्गोमा 50 फिट लामो साप देखेका थिए। उनले यो पनि भनेका थिए कि सापको शिर 3 फिट जति लामो र 2 फिट जति चाक्लो थियो। उनीले यो पनि भनेका थिए कि उनीले उडान भरेर जति सापको नजिक जान खोज्दै थिए त्यो बेलामा साप 10 फिट माथिसम्म उठेको थियो। उनले यो सोचेका थिए कि सापले हेलिकप्टरलाई हमला गर्न सक्छ। रेमी भान लेडेले जस्तो बहुत ठुलो साप देखेका थिए, त्यस्तै विशाल साप एमाजोनमा हुन सक्ने वैज्ञानिकले भनेका छन् भने यो कुराको पुष्टि भइसकेको छैन, किनकि अमेजन जङ्गल र अमेजन नदी यति ठुलो छ कि यो भित्र जाने हिम्मत ल्याउन बहुत कठिनाइ छ। म पनि मान्छु कि हजुरलाई भिडियो मन पर्यो होला, त्यसैले भिडियो लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला र कमेन्टमा भन्नुहोस् कि अर्को पटक भिडियो कस्तो बनाउने होला। धन्यवाद।